हामीलाई युवा नेता चाहियो, युवा नेता त्यो राष्ट्रपति पोस्टमा चाहियो। आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि भारत के थियो? भारतको कति पर्सेन्ट ठाउँमा बिजुली बत्ती थिएन। नरेन्द्र मोदी जब भारतमा आउनुभयो, अहिले भारत कुन अवस्थामा छ? एउटा क्यान्डिडेट ठाउँमा राम्रो ठाउँमा पुग्यो भनेपछि उदाहरण हाम्रो बोर्डर पारी नै छ। तपाईँको 60 वर्षको बुढोलाई चाहिँ हामीले सबभन्दा तपाईँको सर्वोच्च ठाउँमा राखेर, उहाँलाई सर्वोच्च ठाउँमा राखेर रेस्पेक्ट गर्न सकिन्छ, जिम्मेवारी दिन सकिन्न, किनकि त्यो जिम्मेवारी उहाँले बुझ्न सक्नु भएको छैन। उहाँ अझै पनि 100 वर्ष पछाडिको सोचमा हुनुहुन्छ। राष्ट्रपति 5 वर्षको लागि हो, ल त वर्षौँदेखि बनिराखेको छ, वर्षौँसम्म चल्ने चिज हो। ललाई टेकेर राष्ट्रपतिले चाहिँ अन्याय गर्न मिल्दैन। यदि कुनै पनि राष्ट्रपतिले, कुनै पनि बेलाको राष्ट्रपतिले एउटा जनतालाई आम माफी दिन्छ, ल जनताले आम माफी पाउँछ भने त्यो कुन कसुरमा गएको छ र त्यो कसलाई उसले अप्ठ्यारो समस्यामा पारेर गएको छ, त्यो मान्छेलाई यो आम माफी गर्दा केही समस्या छ कि नै भनेर उहाँको परिवारसँग इजाजत लिन आवश्यकता छ। यो सिक्नुपर्छ तपाईँले पनि, उमेर मात्र बढी भएर हुँदैन, तपाईँले सिक्न आवश्यकता छ। उहाँको परिवारलाई मैले फलाना व्यक्ति छोड्दैछु, ल फलाना मान्छेलाई छोड्दैछु, तपाईँ यो कुरामा कुनै रियाक्ट त छैन, तपाईँलाई समस्या त छैन नि भन्ने तरिकाले सोध्न जरुरी छ। यो नसोधेर आफ्नो बाउको राज्य जस्तो गरेर तपाईँ 5 वर्षको मात्र राष्ट्रपति हो, यो जिन्दगीभरको लागि राजा होइन। तपाईँ राजाको कुर्सीमा बस्नु भएको छ, राजा फिल नगर्नुहोस् मात्र। तपाईँ 5 वर्षको राष्ट्रपति हो, तपाईँले भ्रष्ट गर्नुभयो भने 5 वर्ष तपाईँ थाहा पाउनुहुन्छ र यो कुरा त अब जिन्दगीभरि तपाईँको नाममा कलङ्क लागिसक्यो। त्यसै कारणले यो कुरालाई छुट्टोभन्दा छुट्टो सच्याउनुहोस्। तपाईँ सच्याउनुहुन्न भने भोलि सबैलाई गाह्रो पर्छ। तपाईँ अहिलेको जुन यो तपाईँको जति पनि आम माफी भएको छ, एकजना रिगल ढकालको कुरा मात्र होइन, म अहिले यो कुरा खोल्न गएँ है, किनभने चाहिँ 14-12 जना तपाईँको टिकापुर हत्याकाण्डका अपराधीलाई पनि छोडिएको छ है। यो कुरा तपाईँले त देख्नु भएको छ, यो मिडियामा पनि हजुरहरूले हाल्नुभयो। यो कुरालाई किन गायब गरियो त? रातारात के कारणले गायब गरियो? अनि 600 भन्दा बढी मान्छे छोडिएका छन्, त्यसमा साँच्चीकै पीडित कोही छुट्या छ त? कि त तपाईँको रातिको पार्टीको उच्च स्तरमा बसेका नेताका तपाईँको दायाँ बायाँ हिँड्ने पैसावाला मान्छे मात्र छुटेका त छैनन्। यो कुरालाई पनि राम्रोसँग केलाउन आवश्यकता छ। अनि राष्ट्रपति भनिसकेपछि हरेक जनताको दुःखलाई उहाँले चाहिँ साथ दिनुपर्छ। जनता भएपछि नै उहाँ हुने हो, जनता हुनु भएन भने उहाँको पार्टी भोलि जिरोमा झर्छ। यो तपाईँहरूलाई पनि थाहा छ, यो 100% झर्छ। किनकि उहाँले जुन गल्ती गर्नुभएको छ, मैले 13वटा गल्ती देखाएको छु। अहिलेको तपाईँको के अरे यो तपाईँको यो जुन आम माफीमा मात्र 13वटा रेशम चौधरीको केसियाहरू र एकजना रिगल ढकाल, यो छानबिन हुन आवश्यकता छ।
भन्नुहोस् न।
र यसमा तपाईँको के गरे आम माफी हुने नै हो भनेपछि भारती मानन्धरलाई फकाएर हुन्छ, उहाँको चित्त बुझाएर मात्र आम माफी होस्। यसरी जबरजस्ती पार्टीको कुर्सीमा, पार्टीको तपाईँको दलालहरूको कुर्सीमा बसेर मैले साइन गरेर छुट्छ, मलाई कसले के गर्छ भन्ने अहमतामा चाहिँ यसरी नबसोस्। किनकि तपाईँ आफ्नो घरको धन सम्पत्ति बेचेर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छैन र तपाईँ अहिले यो ठाउँमा पनि हुनुहुन्थेन। तपाईँलाई जनताले आफ्नो बहुमूल्य भोट तपाईँलाई ऋण लगाएको छौँ, हामीले तपाईँलाई ऋण दिएको हो। तपाईँले हामीसँग कुनै एहसान गर्नुभएको छैन, एहसान हामीले गरेको छौँ। म पनि एउटा भोटर हो, मैले पनि भोट हालेको छु। त्यसै कारणले मैले सोध्ने अधिकार छ, किन भनेपछि त्यो कुर्सीमा जो पनि बस्न चाहन्छ। तर मेरो भनाइ के हो भने म अहिले म्याच्योर छैन, त्यो कुर्सीमा बस्न सक्दिनँ, तर त्यो कुर्सीमा जो पाए त्यही बस्नेमा पनि पाउँदैन। त्यसै कारणले सरकारले निर्णय गर्नुपर्ने कुरा के हो भनेपछि त्यहाँ म्याच्योर्ड व्यक्तिलाई राखियोस् जसले राष्ट्रपतिको भार सम्हाल्न सकोस्। त्यो साइनको भरमा जे पाए त्यही गरेर म राष्ट्रपति हुँ, म भगवान हुँ होइन। तपाईँ भगवान चाहिँ हुँदै होइन। तपाईँ भगवान के कारणले होइन भने तपाईँ एउटा नर्मल मान्छे हो। एउटा यो गरिब जनताले आफ्नो रोटीको लागि पानीमा भिजेर काम गर्छ, तर तपाईँलाई त्यो आइसाल त्यो दुनियाँको फेसिलिटीमा राखेर राष्ट्रपति बनाएको छ। कारण के हो भने तपाईँ हाम्रो मुद्दालाई लिएर लड्नु होला, हामीलाई यसरी बाटोमा आउनु नपर्ला, तपाईँले नै त्यहाँबाट सल्भ गर्नुहुन्छ भन्ने आश गरेको थियौँ, तर त्यो असफल भएपछि हामीलाई मजबुर भयो, बाध्यता भयो यहाँ आएर गुहार गराउनलाई, बाटोमा बसेर चिच्याउनलाई। तपाईँले गर्दा आज हामी बाध्यता छौँ, हामी अन्यायमा परेको छौँ, त्यो तपाईँले पनि देख्नु भएको छ।
अन्तिममा के भन्नुहुन्छ?
म अझै पनि के भन्छु भनेपछि भारती मानन्धर पनि एउटा मिडियाकर्मी नै हुनुहुन्छ। यो कुरा हजुरहरूले पनि एकदम मनित गर्नु भएको जस्तो पनि मलाई लागेछ। हजुरहरूको साथ सपोर्ट चाहिन्छ। मिडिया भनेको के हो? मिडिया भनेको देशको चौथो अङ्ग हो। तपाईँहरूले अब देखाउनु हुनेछ मिडियाको पावर के हो भनेर। तपाईँले गलतलाई गलत, सहीलाई सही, सत्य तथ्य देखाइदिनुहोस्, नेपाली जनताको आँखा खुलोस्। हामी अमेरिका जानु नपरोस् के, अमेरिकाको सुविधा हाम्रो देशमा आओस्, त्यो तब मात्र आउँछ जब हामीले के गर्छौँ, सही क्यान्डिडेटलाई अगाडि बढाउँछौँ। आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि भारत के थियो? भारतको कति पर्सेन्ट ठाउँमा बिजुली बत्ती थिएन। नरेन्द्र मोदी जब भारतमा आउनुभयो, अहिले भारत कुन अवस्थामा छ? एउटा क्यान्डिडेट ठाउँमा राम्रो ठाउँमा पुग्यो भनेपछि उदाहरण हाम्रो बोर्डर पारी नै छ।
त्यसै कारणले गर्दाखेरि क्यान्डिडेट सिलेक्सन गर्नुहोस्। र म तपाईँलाई के भन्छु भनेपछि जति पनि सांसद हुनुहुन्छ तपाईँहरूलाई जनताले आफ्नो खुन पसिनाको भोट दिनुभयो हो। यो भोट उहाँले 5 वर्षमा एकचोटि मात्र पाउनुहुन्छ। यो भोटको सदुपयोग गरिदिनुहोस्, आउनुहोस् यहाँ आएर सपोर्ट गर्नुहोस्। पार्टीको झन्डा ल्याएर आउनुपर्ने आवश्यकता छैन। तपाईँ एउटा व्यक्ति हो, व्यक्तिलाई आएर सपोर्ट गर्न सक्नुहुन्छ। त्यही भन्दै सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। तपाईँ अहिलेको जुन यो तपाईँको जति पनि आम माफी भएको छ, एकजना रिगल ढकालको कुरा मात्र होइन, म अलिकति यो कुरा खोल्न गएँ है, किनभने चाहिँ 14-12 जना तपाईँको टिकापुर हत्याकाण्डका अपराधीलाई पनि छोडिएको छ है। यो कुरा तपाईँले त देख्नु भएको छ, यो मिडियामा पनि हजुरहरूले हाल्नुभयो। यो कुरालाई किन गायब गरियो त? रातारात के कारणले गायब गरियो? अनि 600 भन्दा बढी मान्छे छोडिएका छन्, त्यसमा साँच्चीकै पीडित कोही छुट्या छ त? कि त तपाईँको रातिको पार्टीको उच्च स्तरमा बसेका नेताका तपाईँको दायाँ बायाँ हिँड्ने पैसावाला मान्छे मात्र छुटेका त छैनन्। यो कुरालाई पनि राम्रोसँग केलाउन आवश्यकता छ। अनि राष्ट्रपति भनिसकेपछि हरेक जनताको दुःखलाई उहाँले चाहिँ साथ दिनुपर्छ। जनता भएपछि नै उहाँ हुने हो, जनता हुनु भएन भने उहाँको पार्टी भोलि जिरोमा झर्छ। यो तपाईँहरूलाई पनि थाहा छ, यो 100% झर्छ। किनकि उहाँले जुन गल्ती गर्नुभएको छ, मैले 13वटा गल्ती देखाएको छु। अहिलेको तपाईँको के अरे यो तपाईँको यो जुन आम माफीमा मात्र 13वटा र रेशम चौधरीको केसियाहरू र एकजना रिगल ढकाल, यो छानबिन हुन आवश्यकता छ।
भन्नुहोस् न।
र यसमा तपाईँको के गरे आम माफी हुने नै हो भनेपछि भारती मानन्धरलाई फकाएर हुन्छ, उहाँको चित्त बुझाएर मात्र आम माफी होस्। यसरी जबरजस्ती पार्टीको कुर्सीमा, पार्टीको तपाईँको दलालहरूको कुर्सीमा बसेर मैले साइन गरेर छुट्छ, मलाई कसले के गर्छ भन्ने अहमतामा चाहिँ यसरी नबसोस्। किनकि तपाईँ आफ्नो घरको धन सम्पत्ति बेचेर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छैन र तपाईँ अहिले यो ठाउँमा पनि हुनुहुन्थेन। तपाईँलाई जनताले आफ्नो बहुमूल्य भोट तपाईँलाई ऋण लगाएको छौँ, हामीले तपाईँलाई ऋण दिएको हो। तपाईँले हामीसँग कुनै एहसान गर्नुभएको छैन, एहसान हामीले गरेको छौँ। म पनि एउटा भोटर हो, मैले पनि भोट हालेको छु। त्यसै कारणले मैले सोध्ने अधिकार छ, किन भनेपछि त्यो कुर्सीमा जो पनि बस्न चाहन्छ। तर मेरो भनाइ के हो भने म अहिले म्याच्योर छैन, त्यो कुर्सीमा बस्न सक्दिनँ, तर त्यो कुर्सीमा जो पाए त्यही बस्नेमा पनि पाउँदैन। त्यसै कारणले सरकारले निर्णय गर्नुपर्ने कुरा के हो भनेपछि त्यहाँ म्याच्योर्ड व्यक्तिलाई राखियोस् जसले राष्ट्रपतिको भार सम्हाल्न सकोस्। त्यो साइनको भरमा जे पाए त्यही गरेर म राष्ट्रपति हुँ, म भगवान हुँ होइन। तपाईँ भगवान चाहिँ हुँदै होइन। तपाईँ भगवान के कारणले होइन भने तपाईँ एउटा नर्मल मान्छे हो। एउटा यो गरिब जनताले आफ्नो रोटीको लागि पानीमा भिजेर काम गर्छ, तर तपाईँलाई त्यो आइसाल त्यो दुनियाँको फेसिलिटीमा राखेर राष्ट्रपति बनाएको छ। कारण के हो भने तपाईँ हाम्रो मुद्दालाई लिएर लड्नु होला, हामीलाई यसरी बाटोमा आउनु नपर्ला, तपाईँले नै त्यहाँबाट सल्भ गर्नुहुन्छ भन्ने आश गरेको थियौँ, तर त्यो असफल भएपछि हामीलाई मजबुर भयो, बाध्यता भयो यहाँ आएर गुहार गराउनलाई, बाटोमा बसेर चिच्याउनलाई। तपाईँले गर्दा आज हामी बाध्यता छौँ, हामी अन्यायमा परेको छौँ, त्यो तपाईँले पनि देख्नु भएको छ।
अन्तिममा के भन्नुहुन्छ?
म अझै पनि के भन्छु भनेपछि भारती मानन्धर पनि एउटा मिडियाकर्मी नै हुनुहुन्छ। यो कुरा हजुरहरूले पनि एकदम मनित गर्नु भएको जस्तो पनि मलाई लागेछ। हजुरहरूको साथ सपोर्ट चाहिन्छ। मिडिया भनेको के हो? मिडिया भनेको देशको चौथो अङ्ग हो। तपाईँहरूले अब देखाउनु हुनेछ मिडियाको पावर के हो भनेर। तपाईँले गलतलाई गलत, सहीलाई सही, सत्य तथ्य देखाइदिनुहोस्। नेपाली जनताको आँखा खुलोस्। हामी अमेरिका जानु नपरोस् के, अमेरिकाको सुविधा हाम्रो देशमा आओस्। त्यो तब मात्र आउँछ जब हामीले के गर्छौँ, सही क्यान्डिडेटलाई अगाडि बढाउँछौँ। नेपालमा 5 वर्षको संविधान अहिलेसम्म बनेकै छैन, बन्नुपर्ने 5 वर्षको संविधान हो है। अब बढी टिके 2 वर्ष 2.5 वर्ष टिक्छ होइन भने 9-9 महिनाको संविधान बन्छ है। 9-9 महिनाको संविधान बन्नको लागि हामीलाई के चाहिन्छ? सांसदको एउटा ग्रुप चाहिन्छ। त्यो ग्रुप एउटा निश्चित बजेटमा खरिद बिक्री हुन्छ। अनि उहाँहरू जुन त्यो बजेट सिद्धिने बित्तिकै आफ्नो चाहिँ फेरि म चाहिँ ढ्यारीवाला मान्छे हो, जस्तो मेरो चाहिँ पर डे मैले 9 महिनामा चाहिँ यो सरकारलाई समर्थन गरेँ र मलाई चाहिँ यहाँबाट यति पैसा मिल्यो, अब मलाई अर्को योभन्दा बढी दिने पैसा दिनेवाला सरकार चाहियो भन्ने तरिकाले जुन सरकार खोज्दै हिँड्नुहुन्छ।